नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौँ मुख्य समाचारबाट। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा छलफल जारी। फिर्ता लिएर पुनर्लेखन गर्न एमाले अध्यक्ष ओलीको आग्रह। सबै भ्रष्टाचार काण्ड छानबिनको माग। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले आज सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने। राष्ट्रहित विरुद्ध सहित 6वटा कसुरमा मुद्दा चलाउन राय दिने तयारी। भारतका माओवादी नेता दिनेश गोप नेपालबाट पक्राउ परेको भारतीय सञ्चार माध्यमको दावी। झारखण्ड प्रहरी र एनआईए को संयुक्त टोलीले पक्राउ गरेको उल्लेख। र फिफा अन्डर 20 विश्वकपमा घरेलु टोली अर्जेन्टिनाको विजयी सुरुवात। उज्बेकिस्तान 2-1 गोलले पराजित। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा छलफल जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेसँगै छलफल सुरु भएको थियो। छलफलमा सहभागी हुँदै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको देशको अवस्था असामान्य रहेकाले नीति कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्न सरकारलाई सुझाव दिए।
प्रस्तावित नीति तथा कार्यक्रम मानव देशमा पहिलो पल्टक तर्जुमा गरिएको जस्तो झलक दिने गरी यो प्रस्तुत भएको छ। योभन्दा अगाडि पनि नीति कार्यक्रम थिए कि, कुनै सरकार थिए कि, कसैले काम गरेका थियो कि, कुनै पोलिसी बनाएको थिए कि, त्यो कुरा छोडेर मानिलिउँ अहिले नै यो सरकार नै प्रथम स्वयम्भू हो। यो प्रथम स्वयम्भू अवतरित भएर पहिलो सरकार बनेको छ, पहिलो हामीले सुरु गरेका छौँ, पहिलो नीति कार्यक्रम बनाएको छ जसरी यो प्रस्तुत भएको छ।
उनले नीति तथा कार्यक्रमको उद्देश्य र गन्तव्य अस्पष्ट भएको पनि दावी गरे। यस्तै नक्कली शरणार्थी प्रकरणमा राज्य दोषी उम्काउने र निर्दोषलाई फसाउने प्रयासमा रहेको भन्दै निष्पक्ष छानबिन गर्न माग गरे।
म तथ्य प्रमाणसहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ, निर्दोषलाई फसाउने कोसिस भइरहेको छ। यो कुरा बन्द गरियोस् र दोषीमाथि कारवाही दृढताका साथ अगाडि बढाओस्।
नेता ओलीले नीति कार्यक्रमलाई अस्वीकार गर्ने गरी बोल्न आफ्ना सांसदहरूलाई हिजो नै निर्देशन दिएका थिए। सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउमा बोल्ने तयारी गरेका छन्। त्यसअघि शून्य समयमा सांसदहरूले नक्कली भुटानी शरणार्थीका विषयदेखि ओखु किसानका समस्यासम्मका विषय उठाएका थिए। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रममाथि 20 सांसदले संशोधन प्रस्ताव दर्ता गराएको सभामुख देवराज घिमिरेले जानकारी दिए। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले आज सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउँदैछ। 58 दिनदेखि अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान पूरा गरी राष्ट्रहित विरुद्ध सहित 6वटा कसुरमा मुद्दा चलाउन सकिने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउन लागेको हो। पक्राउ परेका 16 र फरार 16 सहित 32 जना विरुद्ध मुद्दा चलाउने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउन लागि प्रहरीले जनाएको छ। संगठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले राज्यका माथिल्लो तहमा रहेकाहरू विरुद्ध भने थप मुद्दा चलाउन पनि माग गर्ने भएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन भन्दै पैसा असुली गरेको र त्यसमा सघाएको आरोपमा प्रहरीले गिरोहका नायकीहरू केशव दुलाल र सानु भण्डारी सहित 16 जनालाई पक्राउ गरिसकेको छ। पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोप बहादुर रायमाझी, कङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व सांसद आङटावा शेर्पा, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, भुटानी नेता टेकनाथ रिजाल लगायत उच्च पदस्थ नेता तथा अधिकारी पनि यो प्रकरणमा पक्राउ परेका छन्। आज पनि देशका विभिन्न स्थानमा हुरी बतास सहित पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी र स्थानीय वायुको सामान्य असरले हावाहुरी सहित पानी पर्ने अनुमान छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द कुमार झाले जानकारी दिए। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
गोर्खाको शहीद लखन गाउँपालिका 7 को बुङकोट स्वास्थ्य चौकीमा आगलागी भएको छ। आज बिहान भएको आगलागीबाट प्रशासन स्टोर र आवास कोठा जलेर पूर्ण रूपमा क्षति भएको छ। बिहान 4 बजेतिर विद्युत सर्ट भएर आगलागी हुँदा स्टोरको औषधि, अक्सिजन कन्सेन्ट्रेटर लगायतका सामग्रीमा पनि क्षति पुगेको गाउँपालिका 7 का वडाध्यक्ष शरण श्रेष्ठले जानकारी दिए। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलले नेपाली कंग्रेसका 4 र एकीकृत समाजवादीका 2 गरी 6 जना नयाँ मन्त्री नियुक्त गरेका हुन्। नेपाली कंग्रेसबाट पुकार महर्जनलाई पर्यटन, उद्योग तथा सहकारी मन्त्रालय, मसिना खड्कालाई वन तथा वातावरण र उत्तम जोशीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ भने रामकृष्ण चित्रकारलाई बिना विभागीय मन्त्री बनाइएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। त्यस्तै एकीकृत समाजवादीबाट राजेन्द्रमान श्रेष्ठलाई कृषि तथा पशुपन्छी र लक्ष्मण लम्साललाई श्रम, रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघि नै माओवादी केन्द्रबाट मुख्यमन्त्रीमा शालिग्राम जमकटेल, भौतिक पूर्वाधार विकासमा युवराज दुलाल, सामाजिक विकासमा कुमारी मोक्तान र आन्तरिक मामिला तथा कानून मन्त्रालयमा गंगानारायण श्रेष्ठ नियुक्त भएका थिए। त्यस्तै कंग्रेसका बहादुर सिंह लामाले आर्थिक मामिला तथा योजना र तीर्थबहादुर लामाले खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। सगरमाथा आरोहण गरेर विश्व रेकर्ड राख्न सफल दुवै खुट्टा गुमाएका रोल्पाका हरिबुढा मगरलाई सरकारका तर्फबाट विशेष सम्मान गर्नुपर्ने माग संसदमा उठेको छ। सांसद ईश्वरी घरतीले बैठकको शून्य समयमा बोल्दै विश्व रेकर्ड बनाएका मगरलाई सरकारको तर्फबाट विशेष सम्मानको माग गरिन्। उनले भोलि काठमाडौँ फर्किने मगरलाई विमानस्थलमा नै सरकारको तर्फबाट स्वागत गर्नुपर्ने धारणा राखिन्।
घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरि बुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरि बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस्।
बुढा मगरले निरन्तर 5 वर्षको अथक प्रयासपछि जेठ 5 गते दिउँसो 3:10 जाँदा सगरमाथाको सफल आरोहण गरेका हुन्। दुवै खुट्टा गुमाएर पनि सगरमाथा आरोहण गर्ने उनी पहिलो व्यक्ति हुन्। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक मगरको सेनामा कार्यरत रहेकै बेला सन् 2010मा तालिबानको एम्बुसमा पनि दुवै खुट्टा गुमेको थियो। नेपालको उत्तरी सीमा नाका तातोपानीबाट पुनः रासायनिक उत्तरी नाका तातोपानीबाट यस वर्ष रासायनिक मल भित्रिन सुरु भएको छ। पछिल्लो 4 पटक आएको कन्टेनरबाट करिब 1100 मेट्रिक टन रासायनिक मल भित्रिएको भन्सार प्रमुख दयानन्द केसीले बताएका छन्। साल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि नमस्ते ग्लोबल लजिस्टिक र सिल्क ट्रान्सपोर्ट कम्पनीले चीनबाट अहिलेसम्म 4 पटक 280 टनसम्म रासायनिक मल ल्याएको छ।
यो वर्षको चाहिँ पहिलोचोटि हो यो मल भित्रेको, अनि यो सरकारी अनुदानै हो। अनि अहिले हाम्रो चाहिँ दैनिक 270देखि 280 टन दैनिक यहाँ मल आउने क्रम जारी छ।
7100 टन रासायनिक मल ल्याउने तयारी रहेको मल ढुवानी कम्पनीले जानकारी दिएको छ। तातोपानी भन्सारको मल राख्ने क्षमता 7100 टन रहेकाले अहिलेको लागि त्यति बराबरको मल ल्याउने तयारी भइरहेको छ। उत्तरी नाकाबाट पनि रासायनिक मल भित्र्याएकाले यो वर्ष कृषकहरूले समयमै प्रयोग गर्न पाउने देखिएको छ। भन्सारमा आएको मलको परीक्षण र इन्पेक्सन प्रक्रियाबाट कृषि सामग्री कम्पनीलाई मल बुझाउने तातोपानी भन्सार कार्यालयको तयारी छ। भूकम्पपछि ठप्प भएको तातोपानी नाका 4 वर्षदेखि सामान्य रूपमा एकतर्फी सञ्चालनमा आइरहेको थियो। गत मे 1 तारिकदेखि भने आयात निर्यातको दुवैका लागि नाका सञ्चालनमा आएको छ। तराईका भित्री बस्तीहरूमा यातायातको पहुँच पुर्याएर गाउँ बस्तीको मुहार फेर्न निर्माण सुरु गरिएको हुलाकी राजमार्ग अझै सञ्चालनमा आएको छैन। यो सडक खुले झापाको मेची पुलबाट 92 किलोमिटरमा कोशी प्रदेशको राजधानी विराटनगर पुगिन्छ। तर 5वटा पुलको निर्माण पूरा नहुँदा यातायात सञ्चालन हुन सकेको छैन।
यो हुलाकी राजमार्ग अन्तर्गत कन्काई नदीको निर्माणाधीन पुल हो। यो पुल बनाउन सुरु गरिएको 12 वर्ष भइसक्यो। 8 वर्ष अघि नै बनिसक्नुपर्ने पुल अहिलेसम्म 75% मात्र काम भएको छ। ठेकदारले कामदारलाई समयमा काम गरेको पैसा नदिएकाले कामदार नै काममा नआउने गरेको स्थानीयको भनाइ छ।
अस्ति भर्खर लेबरहरू 30-40 जना यहाँ पुलको काम छोडेर जानु कारण चाहिँ यो हो कि टाइममा पैसा नदिएर हो।
हुलाकी राजमार्गको मेची पुलदेखि कोशी प्रदेश राजधानी विराटनगरसम्म 92 किलोमिटर बीचमा 5वटा पुल बन्न बाँकी छन्। यसले गर्दा सर्वसाधारणलाई आवतजावत गर्न कठिन भएको सडक विभागका कर्मचारी नै स्वीकार्छन्।
बर्खायामको अवधिमा 5-6 महिना नै काम हुन नसक्ने भएकोले गर्दाखेरि त्यहाँ प्रगति एकदमै न्यून रहेको अवस्था छ। तोकिएको समयमा चाहिँ काम सम्पन्न नभइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पब्लिकमा आवत जावतको कठिनाइ चाहिँ मुख्य गरी कन्काई नदीको कारणले भइरहेको छ।
हुलाकी राजमार्ग बन्न सुरु भएसँगै आफ्नो जीवनस्तरमा सुधार आउला भन्ने सपना सजाएका स्थानीयको उत्साह घटेको छैन। पुल बने लगत्तै सडक सञ्चालनमा आउने र आफ्ना उत्पादन बजारसम्म पुग्नेमा उनीहरू आशावादी छन्।
फाइदै फाइदै छ सबैलाई। अहिले चाहिँ राम्रै चलिराखेको छ दोकान। अहिले पनि बाटोभन्दा पनि राम्रै छ।
बाटो राम्रोसँग चालु भएपछि निकै सुविधा हुन्छ, निकै फाइदा आम्दानी गर्न सकिन्छ, गाडीवालालाई पनि सकिन्छ, किसानलाई पनि हुन्छ।
स्वास्थ्य, शिक्षा, रोजगारी र व्यापारले स्थानीयको आर्थिक क्षेत्रको समेत विकासमा टेवा पुर्याउने पहिलो आधार नै सडक हो। यो सडक सञ्चालनमा आएसँगै दुर्गम बस्तीको मुहार फेर्नेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, हुलाकी राजमार्ग, झापा।
अनुदान वितरणमा गैर किसान हावी भएको गुनासो बढ्दै गएपछि लुम्बिनी प्रदेशमा प्रतिफलमा आधारित अनुदान कार्यक्रम सुरु गरियो। समान पहुँच बनाउने भनिए पनि प्रतिफलमा आधारित अनुदानमा साना किसान सहभागी छैनन्। सरकारले दिने कृषि अनुदानका लागि लेखा परीक्षण आवश्यक पर्छ, तर ठूला फार्म र सहकारी बाहेक अधिकांश किसानले लेखा परीक्षण नै गर्दैनन्।
अर्घाखाँचीका दीपक पाण्डे 3 वर्ष अघिसम्म पथ प्रदर्शकको काम गर्थे। कोरोना महामारीले पर्यटन क्षेत्र थलिएपछि 2077 साल यता बाख्रा पालन गरिरहेका छन्। अनुदानका लागि थुप्रै पटक आवेदन दिए पनि उनको फार्म छनौटमा परेन। उत्पादनका आधारमा अनुदान पाइने थाहा पाएका पाण्डेले बाख्रा थपेर लगानी बढाउँदा पनि गाउँमा त्यो प्रमाणित गरिदिने संयन्त्र छैन, जसले गर्दा उनी जस्ता अधिकांश किसान अनुदानबाट वञ्चित छन्।
हामीले बाख्रा पालन गरिरहेछौँ, त्यसको बिक्री वितरण पनि खसी बोका गरिरहेछौँ। त्यसको बिक्री वितरण गरेको अभिलेख चाहिँ स्थानीय तहले प्रमाणित गरिदियो भने हामीलाई त्यो उत्पादनमा आधारित अनुदान लिनको लागि सहज हुने थियो।
सहजीकरण गरेर कसरी सहुलियत पाउनुपर्छ या प्रोत्साहन गर्ने, यति क्याटेगोरी हाल्ने के यति दुध उत्पादन गर्नेलाई उत्पादनमा आधार, अरूलाई प्रोत्साहन गर्ने भनेर त्यसरी हिसाब गरिदिए भए राम्रो होला।
प्रतिफलमा आधारित प्रोत्साहन रकम दिँदा कर चुक्ता र लेखा परीक्षणलाई आधार बनाइएको छ। अघिल्लो वर्षको लेखा परीक्षण र कर चुक्ता गरेका संस्था वा कम्पनी चालु आर्थिक वर्षमा अनुदान पाउन योग्य मानिन्छन्। गत वर्ष दुध र मासु उत्पादकलाई मात्र अनुदान दिइएकोमा यो वर्ष माछा, अन्डा र मह उत्पादन गर्ने समूह, सहकारी र कम्पनी समेत अनुदानमा सहभागी हुन सक्नेछन्। कृषितर्फ भने प्रमाणित गर्ने संयन्त्र नबनेकाले अनुदानको व्यवस्था छैन।
मासुको हकमा जाने हो भने 25 रुपियाँ प्रति किलो खसी बोका भेडा बाख्रामा हामी दिन्छौँ। सहकारीले वार्षिक 300 गोटा खसी बोका कारोबार गर्नुपर्ने हुन्छ र निजीले कम्तीमा 30 गोटा खसी बोका कारोबार गर्नुपर्ने हुन्छ।
सम्पूर्ण 109वटै पालिकामा त्यस्ता चाहिँ आधिकारिकता प्रमाण दिन सक्ने किसिमका बजारीकरण गर्ने सङ्घ संस्थाहरू निर्माण भएको अवस्था छैन र केही संस्थाहरू छन् विभिन्न पालिकाहरूमा। ती भएका पालिकाहरूमा कसरी गर्न सकिन्छ भनेर हामी चाहिँ एउटा पाइलट प्रोजेक्ट भन्छ, पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामी आउने आर्थिक वर्षमा चाहिँ हामी सुरु गर्छौँ।
अनुदानका लागि तराईका किसान वा सहकारीले मासिक कम्तीमा 7000 लिटर र पहाडको हकमा 3000 लिटर दुध उत्पादन गरेको हुनुपर्छ। दुधमा किसानले प्रति लिटर 2 रुपियाँ अनुदान पाउँछन्। मासुमा प्रति केजी 25 रुपियाँसम्म र महमा किलोको 15 रुपियाँ पाउने व्यवस्था छ। प्रदेशको कृषि मन्त्रालयले आर्थिक वर्ष 2077-78 मा 2 करोड 38 लाख, 78-79 मा 3 करोड 80 लाख र चालु आर्थिक वर्षका लागि 7 करोड रुपियाँ अनुदान दिएको छ। संरक्षित कृषि, प्रभावकारी प्राविधिक सेवा र सहुलियतमा समानता ल्याउने भने पनि प्रदेश सरकारले अनुदान प्रक्रियालाई सरल बनाउन सकेको छैन, जसका कारण लुम्बिनी प्रदेशका साना किसानले प्रतिफलमा आधारित अनुदान कार्यक्रमबाट लाभ लिन सकेका छैनन्।
कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको समय फेरि थपेको भन्दै स्थानीयले विरोध गरेका छन्। सम्झौता म्याद सकिएको 3 वर्षपछि पुनः म्याद थपिएको भन्दै परेको रिट समेत सर्वोच्च अदालतले खारेज गरेको छ। थपिएको सम्झौता म्याद खारेजी हुनुपर्ने स्थानीयको माग छ। सरकारले 16 वर्षअघि माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनी GMRलाई निर्माणको जिम्मा दिएको थियो। पटक पटक म्याद थप्दा पनि लगानी जुटाउन नसकेको, आयोजना क्षेत्रको जग्गा मुआब्जा नदिएको र निर्माणको वित्तीय व्यवस्थापन सुनिश्चितता नगरेको भन्दै विरोध हुँदै आएको छ। 2078 असार 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारका पालामा GMR कम्पनीको 2 वर्ष म्याद थप गर्ने निर्णय भएको थियो। GMRले आयोजना निर्माणबाट उत्पादन हुने बिजुली 500 मेगावाट बङ्गलादेश, 292 मेगावाट भारत र 108 मेगावाट नेपाल सरकारलाई दिने बताइएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सुशासन र पारदर्शिताको कुरा गर्ने सरकारले मन्त्री परिषदका निर्णय नै किन गोप्य राखेको होला? ए नियतमै खोट, बी सूचनाको हक उल्लङ्घन र सी स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतमा सर्वाधिक खोजीको सूचीमा रहेका माओवादी नेता दिनेश गोपलाई नेपालबाट गिरफ्तार गरिएको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। गोपमाथि 30 लाख भारू इनाम राखिएको थियो। दिनेश गोप भारतको झारखण्ड राज्यमा लामो समयदेखि सशस्त्र गतिविधि सञ्चालन गर्दै आएको प्रतिबन्धित उग्रवादी संगठन People's Liberation Front of India PLFI का प्रमुख भएको बताइएको छ। उनीमाथि झारखण्ड सरकारले 25 लाख र आतंकवाद विरोधी अनुसन्धान निकाय नेसनल इन्भेस्टिगेसन एजेन्सी NIAले 5 लाख इनाम तोकेका थिए। झारखण्ड प्रहरी र NIA को संयुक्त टोलीले उनलाई नेपालमा गिरफ्तार गरेको र उनलाई दिल्ली पुर्याउने तयारी भइरहेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। दिनेश गोपलाई झारखण्ड प्रहरी र केन्द्रीय प्रहरी बल CRPFले 15 वर्षदेखि पक्राउ गर्न खोजिरहेका थिए। दिनेश गोप नेपालमा पन्जाबी सरदारको भेषमा लुकेर बस्दै आएको भनिए पनि उनलाई नेपालको कुन स्थानबाट पक्राउ गरिएको हो भन्ने कुरा समाचारमा उल्लेख गरिएको छैन। उनी विरुद्ध 100 भन्दा बढी आपराधिक मुद्दा दर्ता रहेको जनाइएको छ। उनको पक्राउको विषयमा नेपाल प्रहरीले भने कुनै जानकारी गराएको छैन। दशौं हजार इजरायलीले बेन्जामिन नेतन्याहु सरकारको न्यायपालिका सुधार योजना विरुद्ध प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतलाई नियन्त्रणमा राख्ने प्रावधान विरुद्ध 20 सातादेखि विरोध भइरहेको छ। सरकारले नै सर्वोच्च अदालतको न्यायाधीशहरू नियुक्ति गर्ने, संसदले अदालती फैसलालाई उल्ट्याउने अधिकार लगायतका विषय सुधार योजनामा छ। आलोचकले भने यसलाई लोकतान्त्रिक राज्यको नियन्त्रण तथा सन्तुलनको जग कमजोर बनाउने खेल भएको बताएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।